देवा देवा हेडं देवा चक्रेण वयं वा प्रेम तस्मात् सोऽपि।
हजुर नमस्कार।
आज फुलपातीको दिन भित्र्याइयो गोर्खाबाट ल्याइएको फुलपातीहरू के के ल्याइएको हुन्छ, कति दिन लागेर त्यहाँबाट यहाँ लिएर आएको हुन्छ, के छ यसको बारेमा अलिकति विस्तृत।
सर्वप्रथम त अहिले यो हाम्रो महासप्तमी आज फुलपातीको सबैमा शुभकामना। र आज गोर्खाबाट हामी हिजो यहाँबाट गएर जीवनपुरमा गएर बसेका छौँ, जसलाई यो विजयपुर पनि अथवा विजयगढ पनि भन्ने रहेछ। सो ठाउँमा गएर हामी हिजो रातभरि बसेर अनि आज चाहिँ हामी बिहान हिँडे पश्चात गोर्खाबाट विभिन्न थरीका यो 9 थरीका यो फलफुलहरू, त्यसै गरी फुल, बेलपत्र, बेल, अमला अनि यो अमला, विभिन्न यो के भन्छ यो रानी फल लगायत सम्पूर्ण यो नासपातीहरू सबै मिलाएर यो 9 थरीको जुन यो फुलपातीलाई चाहिने आवश्यक सामानहरू हुन्छन् त्यसको साथसाथै अदुवाको बोट, त्यसै गरी हाम्रो उखुको बोट पनि यो राखेर ल्याउँछ। साथसाथै केराको बोट पनि चाहिने भएको हुनाले यो सम्पूर्ण सामग्रीहरू गोर्खाबाट ल्याएर यो जुन गोर्खा दरबारबाट ल्याएर यो हनुमानढोका दरबारबाट गएका मूल जस्तै कि यो हाम्रो यो ब्राह्मण समाज, त्यसै गरी मगर समाजका यो मूल जुन यो दसैँ घरका पुजारीहरू छन् उहाँहरूलाई चाहिँ हस्तान्तरण गरे पश्चात उहाँहरू चाहिँ जुन यो जीवनपुरदेखि नै यहाँसम्म चाहिँ ठाउँ ठाउँमा चाहिँ यो हाम्रो यो जुन गोरखकाली माताको प्रसाद भनेर बाटो बाटोमा मान्छेहरूले माग्न आउँछन् र बाटो बाटोमा यो फुल प्रसादहरू दिँदै चाहिँ यो उताबाट घुम्दै चाहिँ उता जान्छन्। हाम्रो यो जमलमा, जमलको महादेव मन्दिर, जम्बो महादेव भन्छ त्यसलाई। त्यो जमलमा पुगिसकेपछि यहाँबाट हाम्रो यो गुर्जुको पल्टन टोली, त्यसै गरी सशस्त्र प्रहरी अनि हाम्रो यो नेपाल प्रहरी, नेपाली सेनाका ब्यान्ड बाजा र गुर्जुको पल्टनले चाहिँ हर्षोल्लासका साथ यहाँ बाटोभरि हर्ष बढाइ गर्दै तोप पड्काउँदै चाहिँ यहाँबाट जमलमा गएर लिन जान्छन्। र जमलमा मूल पुजारीहरूबाट जुन यो बाजेहरूबाट पूजा भए पश्चात लावा छरेर त्यहाँ जुन महादेवको तिनचोटि परिक्रमा गरेपछि चाहिँ यो फुलपाती चाहिँ त्यहाँबाट फेरि हर्ष बढाइ गरेर जसरी यहाँ गएका थिए हर्ष बढाइ गरेर त्यसै गरी हर्ष बढाइ गरेर यहाँ हनुमान ढोका भित्र आउँछन् र हनुमान ढोका भित्राइसकेपछि यही ठाउँमा राखिन्छ। यो ठाउँ भनेको यो हाम्रो प्रत्येक वर्षमा यहाँ वसन्त पञ्चमी पनि यही ठाउँमा गर्ने हो। र यहाँ राखेर विशेष पूजाआजा गरेर लसकुस गरिसकेपछि यो जुन तपाईँको यो फुलपातीलाई चाहिँ हाम्रो नासल मूल यो जुन यो मूल चोक छ त्यहाँ मूल चोकमा लगेर फेरि पूजा गर्छन्। र त्यहाँ पनि एउटा विशेष प्रकारको बलिसहितको पूजा हुन्छ। र त्यहाँ पूजा बलिसहितको पूजा भइसकेपछि यस जुन यो गोर्खाबाट ल्याइएको यो हाम्रो गोर्खाली माताको प्रसाद अथवा यो फुलपातीलाई चाहिँ दशैं घरमा चाहिँ स्थापना गरेपछि चाहिँ यो फुलपाती चाहिँ आजको फुलपाती चाहिँ समापन हुने हो।
हवस्, धन्यवाद।
र आजको जुन यो फुलपाती छ यहाँबाट 3:30 बजेको यो विशेष साइडमा चाहिँ यो फुलपाती चाहिँ सुरु भएको, फुलपाती भित्राउनु चाहिँ
हजुर, भित्रिएको थियो होइन। अनि यो वास्तवमा अहिले अब नयाँ पिँढीहरूलाई त यो धेरै यो संस्कारको बारेमा कमै जानकारी भइरहेको छ। हामी तपाईँलाई लाइभमा जोडिरहेका छौँ। यति कुरा भनिदिनुहोस्, यो हाम्रो धर्म संस्कारभित्र परेको हो या शाहवंशीय या राजाकालीनबाट भएको एउटा परम्परा हो?
होइन, यो यस्तो होइन, यो राजाकालीन साजाकालीन भनेको होइन। अब परापूर्वकालमा जब शुम्भ निशुम्भ जस्तो राक्षसलाई मार्नलाई, महिषासुर जस्तो राक्षसलाई मार्नको लागि होइन, भगवती पार्वती माताले भगवतीको रूप लिएर हाम्रो जुन अब ऊ बेलामा पनि त्यो देउताहरूको बेलामा राक्षस थिए, अब अहिले पनि राक्षस छन् होइन, प्रचण्ड जस्तो राक्षस छन्, कस्ता कस्ता राक्षस छन्, उनीहरूलाई सघाउ पार्नलाई नै यो देउता मान्नुपर्ने अवस्था आइसक्यो क्या होइन। तपाईँले अब देखिराख्नु भएको छ, तपाईँले जुन यो अब राजनीतिक हिसाबले मलाई सोध्नु भएको म राजनीतिक हिसाबमा यसलाई जवाब दिन्छु। जुन यो एमसिसी लाग्ने भनेको अहिलेका शुम्भ निशुम्भ र महिषासुर हुन्, तिनीहरूलाई समाप्त पार्नको लागि भए पनि अहिले दुर्गा माताले चाहिँ फेरि एउटा नयाँ, तपाईँले भने जस्तै नयाँ जेनेरेसनको एउटा भगवती माताको रूप लिएर चाहिँ अब उनीहरूलाई सङ्घार गर्नको लागि पनि यो फुलपाती भित्राउनु जरुरी छ।
रूप धारण
यो अब नयाँ पुस्ता पुरानो पुस्ता, यो राजा फलाना राजा, यो ढिस्काना राजा भने सबै यो जात्रा पर्व धर्म संस्कृति भनेको सबै राजाहरूले नै चलाएर राजाहरूले नै दिएर यो जात्रा पर्व भएको हो।
तत्कालीन समयमा राज संस्था थियो, त्यस कारणले गर्दाखेरि राजाले चलाएको भन्ने कुरा देखियो होइन।
होइन, यो फुलपाती भित्राउनु भनेको कस्तो भन्दाखेरि अब ऊ बेलामा तपाईँको गोर्खा जानलाई बाटो पनि थिएन होइन। अब हामी अहिले हामी आज जीवनपुर जाँदा जुन यो बेनीघाट भन्छ, हामी त्यहाँ जाँदाखेरि अहिले पनि बाटो छैन होइन। अहिले पनि हामी अब खासरङ खुसरुङ बाटोबाट गएर उहाँहरू अब यहाँबाट जुन पुजारीहरू गएछ उहाँहरू रातभरि बस्नुहुन्छ, उहाँहरूले पनि त्यतिकै त गएको होइन होला होइन, खानाको लागि मात्रै गएको होइन। उहाँहरूले पनि धर्मप्रति आस्था विश्वास भएको भएर उहाँहरू रात बिरात गएर त्यहाँ बसेर बिहानै झिसमिसेमा विशेष पूजाआजा गरेर फेरि त्यहाँबाट तपाईँको त्यत्रो फुलपाती त्यो भारी बोकेर आउनु भनेको, जुत्तै नलाइकन हिँडेर आउनु भनेको यस्तो तन्तलापुर घाममा जिस्किने होइन नि। अब तपाईँ हामी अहिले पनि हेर्नु, तपाईँको यो तन्तलापुरमा घाममा हिँडेपछि हामी अहिलेको अहिले ढल्छ, त्यत्रो खतरा घाम छ। अब भनेपछि एउटा सबै यो धर्ममाथि विश्वास र आस्थाको भरमा यो हाम्रो विश्वास र आस्थाको भरमा यो देश टिकेको हो। त्यसमाथि पनि यो नेपाल देश भनेको तपाईँको हाम्रो देवभूमि तपोभूमि स्थान हो। त्यसमाथि यो हनुमान ढोका भनेको जुन यो तलेजु भवानी माताको मन्दिर बनाएपछि तपाईँको जस्तै तलेजु भवानी माताको अनुसारले नै कुमारी स्थापना भइसकेपछि यहाँ 33 कोटी देवी देवतालाई भोज बोलाएर खुवाएको ठाउँ हो यो। 33 कोटी भनेको मान्छेले त्यति पनि 33 कोटी भनेको करोड होइन, 33 कोटी भनेको कति कति यो 33 लक्षण अथवा 32 लक्षणले युक्त भएको लाई मात्र यो 33 कोटी भन्ने गरिन्छ होइन। मैले तपाईँले जस्तै तलेजुको महिमा हेर्नुहोस्, अब महानवमीमा यहाँ लाखौँ भक्तजन आउँछन्। अब उनीहरू चाहिँ कोही हो, अब कोही अब आफ्नो रहरले आउँछन् होइन, कोही तलेजुमा यति छिर्न पाउँछ भनेर, तर त्यहाँ देउता त कसले पनि देख्ने होइन नि, खालि मन्दिर घुम्ने हो, बाहिर जाने हो। अब भित्र छिरिसकेपछि कस्तो हुँदाखेरि भन्नु पऱ्यो भने हामीले देउतालाई देख्यौँ भन्ने त्यस्तो आस्थाले विश्वासले आउने हो। यो नौदुर्गा भनेको तपाईँको अब यसपालि अझ एक दिन टुट्छ, तपाईँको आज षष्ठी हुनुपर्ने, आज षष्ठी र सप्तमी पऱ्यो होइन। यो घटस्थापनाको दिनमा पनि तपाईँलाई एकदमै एउटा र त्यस्तो विघ्न पर्ने एउटा नक्षत्र थियो, त्यो नक्षत्रलाई पार गरेर त्यो नक्षत्रलाई शान्ति गरेर मात्रै घटस्थापना र यो दशैं सुरु भएको हो। अहिले भनौँ मैले अघि नवमीको दिनमा तपाईँको बिहान 4 बजी ढोका खोल्दा बिहान 4 बजीदेखि राति 6 बजीसम्म मान्छे त्यत्तिकै भिड हुन्छ। त्यो तल भित्र मात्रै भिड होइन, तपाईँको त्यसको लाइनै तपाईँको कहाँ कहाँ पुग्छ, असनसम्म पुग्छ, भोटाइटीसम्म पुग्छ। सबै आस्था र विश्वासको कुरा हो कि। म त अब तपाईँले भने चाहिँ अहिलेको नयाँ जेनेरेसनलाई के भन्न चाहन्छु भने धर्म जेसुकै होस् तर आफ्नो धर्म, आफ्नो कर्तव्य होइन, आफ्नो परम्परा छोड्नु भएन। अब यो जुन यो हामीले रातो टिका लाउने त्यो टिकाको पनि कारण छ, जमरा किन लाउँछ त्यसको पनि कारण छ होइन।
हस्
तपाईँको चाहिँ अहिले तपाईँले हेर्नुहोस्, अब दसैँमा रोप्ने जमरा अब तपाईँको अहिले यो पनि एउटा बिक्री जस्तै हो। दसैँमा रोप्ने जमरा त अहिले बेला न बेला जमरा रोपेर तपाईँको अहिले जमराको जुस खुवाइरहेछ, त्यो पनि मान्छे हो। त्यो भनेको एउटा शक्तिको प्रतीक हो। हामीले शक्तिको प्रतीकलाई मान्नुपर्छ। मैले भने ऊ बेलामा जुन भगवती माताले महिषासुर शुम्भ निशुम्भलाई मारे जस्तै अहिले हाम्रो यो देशका यो दुष्ट नेताहरू उनीहरू पनि महिषासुरभन्दा पनि ठुलो हो। त्यही भएर उनीहरूलाई सखा पार्नलाई भए पनि यहाँ चाहिँ माताको अर्को रूप जन्म हुनु पर्यो। र हाम्रो जति पनि यो हाम्रो अहिले नयाँ जेनेरेसनका उनीहरूले चाहिँ हाम्रो धर्म, हाम्रो आस्था, हाम्रो परम्परा, हाम्रो संस्कृति छोड्नु भएन। हाम्रो संस्कृति परम्परा रह्यो भने मात्रै हामी रहन्छौँ, नभए यो देश पनि रहँदैन, हामी पनि रहँदैन। ल, ह्याप्पी दसैँ।
हस्, धन्यवाद धन्यवाद।